हाम्रो अब ब्रिज कोर्स प्रिपरेसन गर्दै गर्दा चाहिँ हामी 2082 को हामीले ब्रिज कोर्स प्रिपरेसन गराउन लागिरहेका छौँ है। अब यो ब्रिज कोर्स प्रिपरेसन चाहिँ हाम्रो PCL nursing, CTEVT, +2 science, त्यसपछि ए लेभल जस्ता कोर्सेसहरूको लागि चाहिँ हुनेछ है। ल, पहिलो चाहिँ हाम्रो इन्ट्रोडक्सन दिने हो भने म चाहिँ इन्जिनियर रोहित कुमार गुप्ता, म टिआरएल एजुकेसन इन्स्टिट्युटको फाउन्डर। त्यसै गरी म अहिले आँधीखोला पोलिटेक्निक इन्स्टिट्युट जुन चाहिँ सिटिभिटी अन्तर्गतकै कलेज पर्दछ, त्यहाँ चाहिँ म अहिले सिभिल इन्स्ट्रक्टरको काम गर्दैछु। त्यसै गरी हाम्रो मनिष कुमार गौतम सर, उहाँ चाहिँ टिआरएल एजुकेसन इन्स्टिट्युटको को फाउन्डर हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ मरिन गाउँपालिकामा उहाँ एज ए सिभिल इन्जिनियर चाहिँ काम गर्दै हुनुहुन्छ है। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामी दुईजनै र हाम्रो बाँकी मेम्बर्सहरू चाहिँ सिटिभिटी अन्तर्गतकै मेम्बर भएको कारणले गर्दा चाहिँ हामीलाई अब तपाईँहरूलाई नोटिस दिन चाहिँ सजिलो छ है। सिटिभिटीमा भित्रको नोटिसहरू चाहिँ दिन सजिलो हुन्छ, कुन कलेज कहाँ छ, त्यसपछि नोटिसहरू के के खुल्दैछ त्यो हामीले चाहिँ दिन चाहिँ सजिलो हुन्छ है। त्यही भएर डराउनु पर्दैन, को सरले पढायो को सरले पढाएको छैन भनेर डराउनु पर्दैन। हामी तपाईँहरूले पछि गएर पिसिएल नर्सिङ गर्ने भए, एचए, फार्मेसी जस्ता कोर्सेसहरू सबै सिटिभिटीले नै लिने गर्छ। त्यही भएर हामी सिटिभिटी अन्तर्गत परेका हुनाले चाहिँ तपाईँहरूले त्यो चाहिँ सजिलो हुने भयो है। ल, अब हामीले तपाईँहरूलाई को कोले पढाउने हो भने चाहिँ म इन्जिनियर रोहित कुमार गुप्ताले म्याथ पढाउँछु, त्यसै गरी हाम्रो मनिष कुमार गौतम सरले फिजिक्स पढाउनुहुन्छ, त्यसै गरी निश्चल राज गौतम सरले हाम्रो बायोलोजी पढाउनुहुन्छ, त्यसै गरी उषा किरण अधिकारी म्यामले चाहिँ इङ्ग्लिस पढाउनुहुन्छ, त्यसै गरी इन्जिनियर रामशङ्कर मण्डल सरले चाहिँ केमिस्ट्री पढाउनुहुन्छ है। हामी पाँचजना मिलेर चाहिँ हजुरहरूलाई 3 महिनाको अन्तरालमा हेल्प गर्छौँ, गाइडेन्स गर्छौँ र केही टुटफुट भए हामीले हेल्प गर्ने नै छौँ है। त्यही भएर चिन्ता चाहिँ लिनु पर्दैन, तपाईँहरू आनन्दले पढ्नु। हामीलाई एज अ दाइ दिदी मानेरै हजुरले पढ्दा हुन्छ है। हामीलाई एज अ सर त्यो राख्नु पर्दैन, त्यो ओहदा नदिए पनि हुन्छ, तपाईँहरू बस पढिदिनु। हामीलाई चाहिँ हामी एज अ बहिनी एज अ भाइलाई चाहिँ हामी हेल्प गर्ने नै छौँ है। ल, पहिला चाहिँ मैले अब हामीहरू डिफ्रेन्ट फ्याकल्टिजबाट हुनुहुन्छ, कोही साइन्सबाट हुनुहुन्छ, कोही सिटिभिटीबाट हुनुहुन्छ, कोही पिसिएल नर्सिङबाट हुनुहुन्छ है, सबै आफ्नो ब्याकग्राउन्डबाट लिएर आउनु भएको छ है। पहिला चाहिँ म यहाँ सिटिभिटी इन्ट्रान्सको बारेमा भनिदिन्छु, त्यसपछि बल्ल म +2 साइन्सको बारेमा भन्छु है। सबै कृपया सबैले मजाले सुनिदिनु होला है, अनि त्यसपछि भएको क्वेसनहरू चाहिँ सोध्नु होला है। अब पहिलो क्वेसन के आउँछ भन्दाखेरि सिटिभिटीको इन्ट्रान्सको एक्जाम प्याटर्न कस्तो हुन्छ त भनेर आउँछ क्या। के को क्वेसनहरू हुन्छ, कति कुन कुन फिल्डबाट कति क्वेसन आउँछ, त्यसपछि हामीले के के गर्नुपर्छ त्यो कुराहरू चाहिँ मैले भनिदिन्छु है। अब सिटिभिटीको इन्ट्रान्सको एक्जामको प्याटर्न, अब पहिलाको 2 वर्ष अगाडि 1 वर्ष अगाडि चाहिँ जम्मा 60 मार्क्सको हुन्थ्यो, अहिले चाहिँ हाम्रो टोटल मार्क्स चाहिँ 70 मार्क्स भएको छ है। सिटिभिटीको इन्ट्रान्स चाहिँ अहिले टोटल 70 मार्क्सको भएको छ, जसमा चाहिँ 20 मार्क्स इङ्ग्लिसबाट आउँछ, 25 मार्क्स साइन्सबाट आउँछ र 25 मार्क्स म्याथबाट आउँछ है। मैले फेरि रिपिट गरेँ, 20 मार्क्स इङ्ग्लिसबाट आउँछ, 25 मार्क्स म्याथबाट आउँछ र 25 मार्क्स साइन्सबाट आउँछ है। र यो सबै टोटल 70 मार्क्सको क्वेसन हुन्छ। मैले 100 को भनिरहेको छैन है, मैले 70 मार्क्सको भन्दैछु। 30 मार्क्स चाहिँ कसरी जोडिन्छ त्यो म अगाडिको स्लाइडमा भन्छु है। अहिले हामीले बस 70 मार्क्सको कुरा गर्दैछौँ। 70 मार्क्समा 20 इङ्ग्लिस, 25 म्याथ र 25 साइन्सको हुने भयो। अब यो सबै 70वटा क्वेसन के हुन्छ त मल्टिपल चोइस क्वेसन हुन्छ। मल्टिपल चोइस क्वेसन भनेको के हो त टिक लाउने क्वेसन मात्र हुन्छ है, लेख्नेवाला क्वेसन कुनै पनि हुँदैन। बस तपाईँले 1 आवर 45 मिनट्समा हाम्रो यो टोटल 70 मार्क्सको क्वेसन चाहिँ 1 आवर 45 मिनट्समा हामीले सकाउनु पर्छ है। अनि सबै क्वेसन के हुन्छ त मल्टिपल चोइस क्वेसन हुन्छ, that is हामीले टिक लाउनु पर्छ 1 आवर 45 मिनट्समा है। ल, अब क्वेसन चाहिँ कहाँ कहाँबाट कभर हुन्छ भनेर सोध्नुहुन्छ। अब क्वेसन कहाँ कहाँबाट कभर हुन्छ भन्दाखेरि क्लास 9 र क्लास 10बाट हुन्छ है। अब क्लास 9 र क्लास 10 भन्दै गर्दा चाहिँ क्लास 9 को समथिङ 20% मात्र एड हुन्छ र क्लास सबैभन्दा धेरै क्वेसन सोधिने भनेको क्लास 10बाट सोध्ने हुन्छ है। 80% चाहिँ हाम्रो क्लास 10बाट हुने भयो। अब यदि कसैको क्लास 10 एकदमै राम्रो भएको छ, बेस राम्रो भएको छ भने उहाँहरूलाई सिटिभिटीको इन्ट्रान्स क्र्याक गर्न चाहिँ एकदमै सजिलो हुन्छ, उहाँहरूलाई गाह्रो हुँदै हुँदैन है।
CTEVT entrance.
ल है, हाम्रो क्लास 9बाट 20% र क्लास 10बाट कति भयो त 80% है। अब यदि कसैको क्लास 10 एकदमै राम्रो छ र यदि कसैको बेस कमजोरै छ भने हामीले त्यसमा हेल्प गर्छौँ। हामीले एकदम जिरो लेभलबाट एकदम हाई लेभलसम्म पढाउँछौँ है। यदि कसैले हामीले क्लास लिएर आउँदाखेरि सर यो सजिलो छ नपढाउँदा हुन्थ्यो त्यो चाहिँ भन्न पाउँदैन है, किनभने सिटिभिटीमा सोध्ने भनेको एकदम बेसिक कुरा हो।
बेसिक कुरा हामीले जान्यो भने इन्ट्रान्स क्र्याक गर्न एकदमै सजिलो हुन्छ। एकदम हाई लेभलको क्वेसन हामीले प्र्याक्टिस गरिराख्नु पर्दैन यदि तपाईँले सिटिभिटीको इन्ट्रान्स दिँदै हुनुहुन्छ भने। अब अरू इन्स्टिट्युटको के हुन्छ त, हाई लेभलको क्वेसन गराइदिने, एकदम लामो लामो क्वेसन गराइदिने, जुन चाहिँ एक्जाममा आउँदै आउँदैन। त्यति याद राख्नु, जुन चाहिँ एक्जाममा आउँदै आउँदैन है। एक्जाममा आउने भनेको बस बेसिक कुरा हो। हाम्रो गाइडेन्स लिएर हजुरले मजाले पढ्नु, त्यसपछि रिपिटेड क्वेसनहरू प्र्याक्टिस गर्ने, मोडल क्वेसन प्र्याक्टिस गर्ने, त्यो प्र्याक्टिस गरिसकेपछि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है। ल, त्यसपछि अर्को क्वेसन के आउँछ भन्दाखेरि इन्ट्रान्स एक्जाम कहिले होला त भनेर आउँछ। अब यो भनेको अब हाम्रो असार 7 गते रिजल्ट आउँदैछ है। असार 7 गते के को रिजल्ट आउँछ त? एसईको रिजल्ट आउँछ। विदिन अ 1 मन्थ, 1 मन्थको म्याद राखेर, 1 मन्थको ग्याप राखेर के गर्छ त सिटिभिटीले चाहिँ फर्म खुलाउँछ। अनि त्यसपछि अब यो अल्टिमेटम हेर्ने हो भने हाम्रो चाहिँ श्रावणको फर्स्ट विकदेखि सेकेन्ड विकमा चाहिँ इन्ट्रान्स हुने प्रोभाब्ली चान्स देखेको छौँ है हामीले। नहुन पनि सक्छ, त्यो एक्जाम भदौमा पनि हुनसक्छ। तर एउटा टार्गेट के हुनु पर्यो त भन्दाखेरि अहिले त हामीलाई थाहा हुँदैन इन्ट्रान्स एक्जाम कहिले हुन्छ, तर माइन्ड मेकअप के गर्नु पर्यो त भन्दाखेरि श्रावणको फर्स्ट टु सेकेन्ड विकमा एक्जाम हुन्छ र मैले 3 महिना चाहिँ कसरी पढ्छु, मैले कुन प्याटर्नमा पढ्नुपर्छ भनेर चाहिँ तपाईँहरूले अहिलेदेखि माइन्ड मेकअप गर्नुभयो भने तपाईँलाई पछि लास्ट मोमेन्टमा प्र्याक्टिस गरेर राख्नु पर्दैन। अनि अहिलेदेखि अलिअलि अलिअलि पढ्दै गयो भने इन्ट्रान्स क्र्याक गर्न सजिलो हुन्छ है। त्यही भएर दिमागमा के राख्नु भन्दाखेरि श्रावणको फर्स्ट टु सेकेन्ड विकमा चाहिँ एक्जाम हुनसक्छ र मसँग यति समय छ र मैले यति समयमा यसरी पढ्छु भनेर चाहिँ माइन्ड मेकअप चाहिँ गर्नु होला है। मैले सबैलाई भने यो कुरा चाहिँ। ल, अब मार्क्स डिस्ट्रिब्युट कसरी हुन्छ त? अब मार्क्स चाहिँ कसरी आउँछ त? टोटल मार्क्स त सबैले 100 मार्क्स भन्ने त थाहा छ। अब 70 मार्क्स मैले अघि नै तपाईँलाई भनिसकेँ, 70 मार्क्स के को रहेछ त? इन्ट्रान्स एक्जामको रहेछ है, जसमा 20 मार्क्स इङ्ग्लिस, 25 मार्क्स म्याथ र 25 मार्क्स के को भयो त? साइन्सको भयो। त्यो तपाईँले 1 आवर 45 मिनट्समा 70 मार्क्स मात्र 70 मार्क्सको मात्र एक्जाम दिनुहुन्छ है। अनि यो जुन 30% छ, त्यो चाहिँ तपाईँको एसईई अथवा एसएलसी को ग्रेडको पोइन्ट अनुसार हुन्छ है। 30% केबाट हुने भयो त? एससीको ग्रेड। अब तपाईँको एससीको ग्रेड कति आएको छ त? ए प्लस कसैको आयो होला, कसैको ए आयो होला, कसैको बी आउँछ, कसैको सी आउँछ है। अब त्यो मैले भरिदिन्छु तपाईँलाई कति पर्सेन्टेज चाहिँ मार्क्स दिन्छ है। अब हेर्नु त रिमेनिङ 30% फ्रम भनेर लेखेको छु है मैले। अब कसैको ग्रेड 3.6 देखि 4 को बिचमा आयो रे, सपोज कसैको 3.6 आयो रे, उहाँहरूले 30मा 30 नै पाउनुहुन्छ। यदि कसैको 4 जिपिए आयो रे, उहाँले 30मा 30 नै पाउनुहुन्छ। तर दुर्भाग्यवश तपाईँको 2.8 देखि 3.59 सम्म आयो रे है, तपाईँले 3.6 छुन सक्नु भएन, तपाईँले 3.59 छुन सक्नुभयो, तपाईँले त्यति बेला कति पाउनुहुन्छ त? 30मा 27 मार्क्स पाउनुहुन्छ है। त्यसै गरी यदि कसैको 2 देखि 2.79 छ भने उहाँले कति मार्क्स पाउनुहुन्छ त? 24 मार्क्स पाउनुहुन्छ। अब हामी सबैलाई थाहा छ पिसिएल नर्सिङ गर्न, एचए गर्न, फार्मेसी गर्न, ल्याब गर्न, जुन चाहिँ मेडिकल सेक्टरको कोर्सेसहरू छ त्यसको लागि मिनिमम जिपिए कति हो त? 2 जिपिए हो भन्ने थाहा भइसक्यो है। त्यही भएर अनि यो जुन मैले लेस देन 2 जिपिए भनेको छु, यो भनेको के त? इन्जिनियरिङ कसैले गर्छ, कसैले अरू कोर्सेसहरू एग्रिकल्चर गर्ला, कसैले अरू नन हेल्थ सेक्टरको कुनै कोर्सेस गर्छ भने उनीहरूले पाउने भनेको कति मार्क्स पाउने हो त? 21 मार्क्स पाउने हो। के याद गर्नु पर्यो त भन्दाखेरि टोटल 30 मार्क्स केबाट आउनु पर्यो त? 3.6 देखि 4मा आएको छ भने तपाईँले 30 मार्क्स पाउनुभयो। त्यसै गरी 2.8 देखि 3.59 छ भने 27 मार्क्स पाउनुहुन्छ। त्यसरी 2 देखि 2.79 सम्म छ भने 25 24 मार्क्स पाउनुहुन्छ। यदि तपाईँ PCL nursing, health, HA, pharmacy, lab, CMLT जस्ता कोर्सेसहरू गर्नुहुन्छ भने, यदि नन हेल्थ सेक्टर जस्तै इन्जिनियरिङ, एग्रिकल्चर जस्तो कोर्सेसहरू गर्नुहुन्छ भने उहाँहरूले यदि लेस देन 2 जिपिए पाउनु भएको छ भने उहाँले 21 मार्क्स चाहिँ पाउनुहुन्छ है। ल, एक त्यसपछि अगाडि बढ्यो। अब पास मार्क्स कति छ त 100 मार्क्सको? अब 100 पर्सेन्टेजको पास मार्क्स कति छ त? 40%। अब पासले चाहिँ पुग्दैन। यदि कसैले पिसिएल नर्सिङ, एचए, फार्मेसी जस्तो कोर्सेसहरू रोज्नु भएको छ भने उहाँलाई चाहिँ पास भएर मात्र पुग्दैन है अबको समयमा, किनभने कम्पिटिसन एकदमै हाई भइसकेको छ। कम्पिटिसन हाई हुँदै गर्दाखेरि पासले मात्र पुग्दैन, ऱ्याङ्क राम्रो आउनुपर्छ, मार्क्स राम्रो आउनुपर्छ र मेहनत चाहिँ अगाधै गर्नुपर्छ, धेरै नै मेहनत गर्नुपर्छ है। यदि तपाईँको त्यो ड्रिम यदि नर्सिङ नै छ, यदि एचए नै छ, फार्मेसी नै छ भने यदि तपाईँहरूले एकदमै धेरै नै मेहनत गर्नुपर्ने जस्तो देखिएको छ, किनभने क्रेज एकदमै धेरै छ नर्सिङको। त्यही भएर अब चाहिँ मेहनत कसरी गर्न सकिन्छ भनेर चाहिँ लाग्नु पर्यो है त। ल, अब what are the minimum requirements for admission for diploma or certificate program है। ल, अब अब पिसिएल भनेको चाहिँ के हो भन्दाखेरि सर्टिफिकेट प्रोग्राम भन्छ है, प्रोफिसियन्सी सर्टिफिकेट लेभल भनेर है। पिसिएल र डिप्लोमा भनेको एउटै हो भनेर दिमागमा क्लियर हुनु पर्यो है। पिसिएल र डिप्लोमा भनेको एउटै हो। जुन तपाईँले अब एससी पछि जुन कोर्स गर्नुहुन्छ, जुन पिसिएल नर्सिङ, एचए फार्मेसी जस्ता इन्जिनियरिङ जस्ता कोर्सेस गर्नुहुन्छ, त्यसलाई चाहिँ डिप्लोमा लेभलको कोर्सेस भन्छ है। र फर हेल्थ प्रोग्रामको लागि जिपिए कति छ त 2 जिपिए भनेको छ है। पहिला 2-3 वर्ष अगाडि के हुन्थ्यो त म्याथ, साइन्स र इङ्ग्लिसमा मिनिमम पनि सी ग्रेड ल्याउनु पर्छ भनेर तोकेको थियो। तर दुई वर्ष अगाडि के गरिदियो त सिटिभिटीले मात्र 2 जिपिए ल्याए पुग्छ भनेर चाहिँ के गरिदियो त सिटिभिटीले नोटिस निकालेको छ है। त्यो नोटिस मैले अहिले देखाउँछु है, मैले यत्तिकै चाहिँ भने होइन है, मैले रिसर्च हामी चाहिँ फेरि फ्याक्टमै जाने भएर चाहिँ म तपाईँलाई नोटिसहरू पनि देखाइदिन्छु है। हाम्रो यदि कसैले एचए, फार्मेसी, पिसिएल नर्सिङ जस्ता कोर्सेसहरू गर्नुहुन्छ भने उहाँलाई चाहिँ 2 जिपिए एससीमा आएको छ भने उहाँलाई मजाले पुग्छ। र नन हेल्थ प्रोग्राममा चाहिँ जस्तै ती एग्रिकल्चर, इन्जिनियरिङ अनि होटल म्यानेजमेन्ट जस्तो कोर्सेसहरू गर्नु छ भने उहाँलाई चाहिँ एससीमा 1.6 मात्र जिपिए आएको छ भने उहाँहरूलाई चाहिँ पुग्छ है। अनि यदि कसैको एसएलसी छ, कसै एकदमै ग्याप गरेर बस्नु भएको छ भने, यदि कसैले एसएलसी दिनुभएको छ भने उहाँलाई चाहिँ 45% चाहिँ ल्याउनै पर्ने जस्तो देखिएको छ है। अनि कसैले यो 18 महिने कोर्स हुन्छ एएनएम भन्ने, कसैले एएनएम गर्नुभएको छ भने अनि उहाँहरू पिसिएल नर्सिङ गर्न खोज्नु भएको छ भने चाहिँ उहाँहरूलाई 68% चाहिँ ल्याए पुग्छ। उहाँहरूले चाहिँ एससी होइन, मैले एएनएमबाट पनि दिन पाउनुहुन्छ है उहाँहरूले चाहिँ। ल अब हेर्नु, अब यो चाहिँ लास्ट इयरको नोटिस हो, जुन चाहिँ स्कलरसिपको नोटिस थियो 2081 र 82 को। यो नोटिस चाहिँ हरेक वर्ष अब एससीको रिजल्ट आइसकेपछि तपाईँहरूले यस्तो नोटिस चाहिँ देख्न पाउनुहुन्छ है। अब हेर्नु त, शैक्षिक सत्र 2081-82 मा डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाको लागि अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। अब यो भनेको के त स्कलरसिपको लागि मैले अस्ति पनि अब अस्ति बुझाउँदै गर्दा पनि के भनेको थिएँ भन्दाखेरि स्कलरसिपको जहिले पनि अनलाइन फर्म भरिन्छ सिटिभिटीद्वारा। सिटिभिटीले आफ्नो वेबसाइटमा के गर्छ त स्कलरसिपको लागि अनलाइन फर्म चाहिँ भर्न गराउँछ है। तर पेइङको लागि के गर्नुपर्छ त भन्दाखेरि कलेज गएर आफूले रोजेर कलेज चाहिँ जानुपर्ने हुन्छ है। ल अहिले चाहिँ यति भने, त्यसपछि हजुरको क्वेसन आइसकेपछि म त्यो कुरा क्लियर गरौँला है त। अब हेर्नु त, त्यो जुन मैले 2 जीपीको कुरा गरेँ यहाँ लेखिरहेको छ स्वास्थ्य कार्यक्रमको लागि के के भयो त PCL nursing, HA, pharmacy, CMLT, lab जस्ता कोर्सेसहरूको लागि कति भनेको छ हेर्नु त। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसई परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्रमा न्यूनतम स्तरीकृत अङ्क 4 मा 2 जिपिए अथवा सो सरह वा परिषदबाट सम्बन्धित प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्क 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको। यसमा के भन्थ्यो समग्रमा न्यूनतम, समग्र भनेको के भयो त ओभरअल जिपिए। ओभरअल जिपिए यदि 4 जिपिएमा 2 जिपिए आएको छ भने उहाँहरूले यो पिसिएल नर्सिङ जस्ता कोर्सेसहरू गर्न पाउनुभयो है। अनि यदि म्याथ, साइन्स र इङ्ग्लिस लिनुभएको छ र 2 जिपिए आएको छ भने उहाँहरूले यो कोर्स गर्न पाउनुभयो है। ल स्वास्थ्य बाहेक अन्य सम्पूर्ण कार्यक्रमहरूको लागि अब नन हेल्थ सेक्टर पिसिएल नर्सिङहरूको बाहेकको यदि छ भने उहाँहरूले 4 जिपिएमा ओभरअल जिपिए कति ल्याउनु पर्छ भनेको छ त यहाँ 1.6 जिपिए ल्याए पुग्छ भनेको छ है। त्यही भएर स्वास्थ्य हेल्थ सेक्टरको लागि 2 जिपिए आइपुग्यो र स्वास्थ्य सेक्टर बाहेकको लागि यदि कसैले रोज्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ 1.6 जिपिए आइपुग्छ है। यो चाहिँ हाम्रो सिटिभिटीको के भयो त नोटिस नै भयो है। त्यही भएर अब चाहिँ ठ्याक्कै हाम्रो दिमागमा के भयो त भन्दाखेरि नोटिस आएको रहेछ, त्यही भएर यो नोटिस चाहिँ अबको आउने वर्षमा पनि यस्तै रहन्छ भनेर हामीले बुझ्न सक्छौँ। ल त्यसपछि अब पुरुषले पढ्न नपाउने कि नपाउने त भनेर पनि क्वेसन अघि नै पनि आएको थियो मलाई, मेलले पढ्न पाउने कि नपाउने भनेर। अब हेर्नु त पुरुष नर्सिङ कोटा भनेर लेख,
Excuse me.
ल अब मेलले पढ्ने पाउने कि नपाउने त भनेर यहाँ लेखिएको छ है। पुरुष नर्सिङ कोटा पढ्नु त प्रमाणपत्र तह नर्सिङ कार्यक्रम अध्ययन गर्न चाहने पुरुष परीक्षार्थीहरूलाई स्वीकृत कोटाको 15% पूर्ण शुल्कीय कोटा छुट्याइएको छ। फुल स्कलरसिपको लागि यदि मेलले पढ्न चाहनु भएको छ भने एउटा कलेजमा 15% चाहिँ सिट छुट्याइएको छ। अब 15% अफ 40 तपाईँले गर्नुहुन्छ भने 4 देखि 5 वटा सिट चाहिँ तपाईँहरूलाई चाहिँ राखिदिएको छ है। यदि कोही केटा मान्छेले नर्सिङ गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले मजाले पढ्न पाउनुहुन्छ है। एउटा कलेजमा 4 देखि 5 वटा सिट छ। त्यो भन्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा मेन्टालिटी के जान्छ भन्दाखेरि मेलले पढ्दैन भन्ने छ भने मेलले नपढ्न सक्छ नि त हैन, केटी मान्छेको बिचमा केटाले किन पढ्ने भनेर पनि आउँछ। अब त्यो बेसमा जाने हो भने नपढ्दा भयो हैन। यदि म नर्सिङ गर्छु, मैले राम्रो गर्न सक्छु, म पछि बाहिर जान्छु, म नेपालमा के गर्छु भनेपछि केटा मान्छेले पढ्न पाउँछ। सिटिभिटीले कोटा चाहिँ छुट्याइदिएको छ है। एराउन्ड 4 देखि 5वटा सिट चाहिँ एउटा कलेजमा राखिदिएको हुन्छ है, त्यो पनि फुल स्कलरसिपको लागि। अब तपाईँले पेइङमा पढ्न चाहनुहुन्छ भने त्यो कलेजले पढाउँछ है। ल, अब पूर्ण शुल्कीय लक्षित वर्ग कोटा, यदि कोही चाहिँ पिछडिएको जातबाट हुनुहुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, कोही दलित हुनुहुन्छ, कोही महिला, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, जनआन्दोलनमा, जनयुद्ध यताउति कोही हुनुहुन्छ भने, कोही चाहिँ कोटामा पर्नुहुन्छ भने चाहिँ यदि एउटा कलेजको सिट 20वटा छ भने, यदि एउटा कलेजले 20वटा नर्सिङको सिट, अचेकको सिटहरू अथवा सिटिभिटी अन्तर्गत पर्ने सबै कोर्सेसहरूमा यदि त्यो कलेजले 20वटा मात्र सिट उपलब्ध गराएको छ भने त्यसमा चाहिँ 2 जनाले चाहिँ फुल स्कलरसिप पाउँछ। त्यसै गरी यदि 30वटाको सिट छ भने त्यसमध्येमा 3 जनाले चाहिँ फुल स्कलरसिप पाउँछ है। अनि यदि 40को कोटा छ भने त्यसमा के पाइन्छ त 4 जनाले पाइन्छ। अनि 40 भन्दा यदि बढी छ भने त्यसमा कतिजनाले पाउँछ त 5 जनाले पाउँछ। अब के बुझ्नु पर्यो त भन्दाखेरि पहिला फुल स्कलरसिप हुन्छ, र्याङ्क जसको राम्रो आएको हुन्छ उहाँहरूको लागि सिट छुट्याइएको छ। त्यसपछि अर्को के भयो त, जुन चाहिँ लक्षित वर्गमा पढ्नुहुन्छ, अपाङ्ग, पिछडिएको जात, दलित, महिला यताउतिमा पढ्नुहुन्छ भने उहाँहरूको लागि 3-4वटा सिट छुट्याइदिएको छ। त्यसपछि पुरुषको कोटा छुट्याइदिएको छ। त्यसपछि बल्ल जुन चाहिँ खुल्लामा पढ्नुहुन्छ, जुन चाहिँ ब्राह्मण क्षेत्रीहरूमा पढ्नुहुन्छ है, उहाँहरूलाई चाहिँ बल्ल खुल्लामा चाहिँ लड्न पाइन्छ है। यो म पछि डिटेल क्लासमा पढाउँदै गर्दा पनि यो डिटेलमा पनि भन्छु, अहिले चाहिँ मैले यति नै राखेँ है। ल, अब यदि कसैले फुल स्कलरसिपको एक्जाम दिनु छ भने, यदि यो कमा लेखिरहेको छ हेर्नु त, यस लक्षित वर्गमा सामुदायिक, सरकारी वा निजी विद्यालयहरूमा अध्ययन गरेका परीक्षार्थीहरू सहभागी हुन पाउनेछन्। यदि कसैले फुल स्कलरसिपको लागि एप्लाई गर्नु छ भने उहाँहरू चाहिँ सरकारी स्कुलबाट हुनु पर्यो, कम्युनिटी स्कुल, सामुदायिक स्कुलबाट हुनु पर्यो भनेर चाहिँ लेखिएको छ है। प्राइभेट स्कुलहरूले चाहिँ फुल स्कलरसिपको लागि एप्लाई गर्न पाउँदैन भनेर नोटिसमा तोकिदिएकै हुन्छ है। फुल प्राइभेटले पढेकोले पढ्न पाउँदैन, एप्लाई गर्न पाउँदैन, बस सरकारी स्कुल पढेकाहरूले मात्र एप्लाई गर्न पाउँछ फुल स्कलरसिपको लागि है त। ल, अब यदि फुल स्कलरसिप कसैले एप्लाई गर्दैछ भने, अब यो म पछि पनि भन्छु, मैले अहिले पनि सर सर चाहिँ भनिदिन्छु है। अब यदि कसैले फुल स्कलरसिपको लागि एप्लाई गर्नु छ भने उहाँहरूलाई चाहिने डोकुमेन्ट्सहरू चाहिँ के के छ भन्दाखेरि, यदि तपाईँहरूको नागरिकता बनेको छ भने तपाईँहरूले नागरिकता पेश गर्न सक्नुहुन्छ। यदि कसैको नागरिकता बनेको छैन भने उहाँहरूले चाहिँ जन्मदर्ता भनेको बर्थ सर्टिफिकेट चाहिँ बर्थ सर्टिफिकेटबाट पनि अप्लाई गर्न पाउनुहुन्छ है। त्यसै गरी सरकारी वा सामुदायिक विद्यालय परिषदको आङ्गिक शिक्षालय हो भने क्रमशः सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ वा सम्बन्धित विद्यालय वा परिषद शिक्षालयले प्रमाणित गरेको पत्रको सक्कलको, यदि कसैले सरकारी स्कुल अथवा कम्युनिटी स्कुलबाट पढ्नु भएको छ भने स्कुलमा गएर चाहिँ तपाईँहरूले सर मैले सरकारी स्कुल पढेको हो भनेर निवेदन लेखिदिन माग्न सक्नुहुन्छ है, अथवा जिल्ला शिक्षा विकास मन्त्रालयबाट पनि तपाईँहरूले माग्न सक्नुहुन्छ। तर सजिलो के हुन्छ भन्दाखेरि स्कुलबाट माग्दा चाहिँ अलिकति हामीलाई सजिलो हुन्छ है। अनि यदि कोही चाहिँ दल जाति, दलित, जनजाति, आदिवासी, मधेसी, थारू, पिछडिएका जातबाट हुनुहुन्छ भने उहाँहरूले पनि वडाबाट आफ्नो प्रमाणपत्र चाहिँ बनाइराख्नु होला है। के के बनाउनु पर्यो त, यदि तपाईँको उमेर पुगेको छ भने तपाईँले नागरिकता बनाउनु पर्यो, त्यसै गरी जन्मदर्ता, त्यसै गरी तपाईँको कम्युनिटीबाट, स्कुलकोबाट निवेदन, त्यसै गरी अर्को यो तपाईँले लक्षित वर्गको प्रमाणपत्र चाहिँ बनाएर अहिले नै राख्दा सजिलो हुन्छ है। पछि नोटिस आइसकेपछि हतार हुन्छ, भिड हुन्छ, बरु अहिले हामीसँग टाइम रहने बेला चाहिँ तपाईँहरूले यो सब चिज गराउँदा चाहिँ अलिकति तपाईँहरूलाई सजिलो हुन्छ है। ल, अब हेर्नु त, अब प्रवेश परीक्षा शुल्क कति छ त, स्कलरसिपको लागि एप्लाई गर्दै हुनुहुन्छ भने अन्ली 1000 रुपिज चाहिँ फर्मको पैसा लिने गर्छ है सिटिभिटीले। ल, अब कसरी एक्जाम दिने त भन्दाखेरि हेर्नु त, मैले अघि नै पनि भनिदिएको थिएँ, अङ्ग्रेजीबाट 20 मार्क्सको आउँछ, म्याथबाट 25 मार्क्सको आउँछ र साइन्सबाट कति मार्क्सको आउँछ त 25 मार्क्सको आउँछ। टोटल कति मार्क्सको हुने भयो त टोटल 70 मार्क्सको हुने भयो भनेर लेखेको छ है। अनि परीक्षाको समय कति छ त 1 आवर 45 मिनट्स है।
अब तपाईँहरू झुक्किनु भयो होला 1 आवर 30 मिनट्स भनेर है, 1 आवर 30 मिनट्स होइन है, 1 आवर 45 मिनट्स हो है। यो चाहिँ लास्ट इयरकै नोटिस हो है, यो लास्ट इयरको नोटिसहरू नै मैले तपाईँहरूलाई देखाउँदैछु है। यो भनेको हाम्रो टोटल 70 मार्क्सको एक्जाम कति हुने रहेछ त 1 आवर 45 मिनट्सको है, झन्डै झन्डै 2 घन्टा जस्तै भयो नि त, जम्मा 15 मिनट घटेको छ है। अब तपाईँहरूले के गरेको छ त यो चारवटा अप्सन दिन्छ र चारवटा ओएमआर सिट भन्ने हुन्छ। ओएमआर सिटमा तपाईँले के गर्नुपर्ने हुन्छ त गोलो टिक लाउनु पर्ने हुन्छ र तपाईँले पेन कुन युज गर भनेको छ हेर्नु त, यहाँ ब्ल्याक जेल पेन मात्र युज गर्न पाउनुहुन्छ भनेर लेखिएको छ है। त्यही भएर पेन चाहिँ कुन लग्ने, क्यालकुलेटर लग्न पाउँछ कि पाउँदैन, क्यालकुलेटर पनि लग्न पाइन्छ है। अब धेरै ठाउँमा तपाईँले सुन्नुभयो होला क्यालकुलेटर लग्न पाइन्छ कि पाइँदैन भनेर, क्यालकुलेटर चाहिँ लग्न पाइन्छ है। हामीले जुन एडमिट कार्ड प्रिन्ट गरेर हुन्छ त्यो एडमिट कार्डको मुनि नै लेखिरहेको हुन्छ क्यालकुलेटर is allowed भनेर लेखिरहेको हुन्छ है। त्यही भएर क्यालकुलेटरको चिन्ता लिनु पर्दैन, क्यालकुलेटर लग्न पाउनुहुन्छ। र त्यसै गरी टाइम चाहिँ हाम्रो कति भयो त 1 आवर 45 मिनट्सको टोटलको इक्जाम हुने भयो है। ल अब पहिलाको टाइममा कस्तो थियो भन्दाखेरि अब हामीले के सुन्यौँ त भन्दाखेरि सिटिभिटीले मात्र पिसिएल नर्सिङ गराउने, एचए गराउने, फार्मेसी गराउने भन्ने कुराहरू सुनियो है। अब पहिला सिटिभिटीले पुरै कोर्स नचलाउँदै बिना त्यति बेला के थियो त त्रिभुवन युनिभर्सिटी पनि थियो, काठमाडौँ युनिभर्सिटी पनि थियो, त्यसै गरी National Academy of Medical Science NAMS पनि थियो, त्यसै गरी PHS Patan Academy of Health Science पनि थियो र KHS Karnali Academy of Health Science पनि थियो है। तर अलि विगतको वर्षमाहरूमा त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीहरूले खुलाएकै छैन है, मात्रै सिटिभिटीले आफ्नो नर्सिङको कोर्सेसहरू चलाइरहेको छ है। अब यो त्रिभुवन काठमाडौँ युनिभर्सिटीले आफ्नो बिएससीको कोर्सेसहरू चलाइरहेको छ, तर सिटिभिटीलाई चाहिँ पुरै जिम्मा चाहिँ अहिले दिएको छ पिसिएल नर्सिङ चलाऊ भनेर है। त्यही भएर यदि हामीले चाहिँ वेट चाहिँ गर्नु पर्यो, यदि यो युनिभर्सिटीलेहरूले पनि यो वर्ष निकाल्यो भने हामीलाई अरू पनि हेल्प हुनसक्छ, तर अहिले सिटिभिटी मात्र भएको कारणले गर्दा चाहिँ कम्पिटिसन धेरै हाई भएको हो। यदि यो कलेजहरूले पनि यदि आउने वर्षमा कोटाहरू खुलाइराख्यो भने चाहिँ अब चाहिँ हामीलाई नर्सिङ पढ्न सजिलो चाहिँ हुनसक्छ भनेर चाहिँ दिमागमा चाहिँ राख्नु पर्यो। त्यही भएर त्रिभुवन युनिभर्सिटीहरूको साइटहरू चेक गरेर राख्ने, काठमाडौँ युनिभर्सिटीहरूको साइट चेक गरेर राख्नु पर्यो, नेम्सको, पिएचएसको, केएचएसको साइटहरू चाहिँ तपाईँहरूले कन्टिन्युसली चेक गरिराख्नु पर्यो है। यिनीहरूले निकाल्न सक्छ भनेर चाहिँ निकाल्न सक्छ चाहिँ भनेर चाहिँ बुझ्नु पर्यो है। हामीसँग सिटिभिटी मात्र भएन, त्रिभुवन युनिभर्सिटी पनि छ, काठमाडौँ पनि छ, नेम्स पनि छ, पिएचएस पनि छ र केएचएस पनि छ भनेर चाहिँ दिमागमा राख्नुहोस् है। ल अब यो चाहिँ यो कुराहरू के भयो त हाम्रो नर्सिङ रिलेटेड कुराहरू भयो है। Nursing, HA, pharmacy, engineering, agriculture, food science, technology जति सिटिभिटीको कोर्सेसहरू छ त्यो कोर्सेसहरूको लागि चाहिँ मैले ओभरअल कुराहरू भने है। अब चाहिँ हामी क्लासको बारेमा कुरा गर्छौँ है, त्यसपछि बल्ल म प्लस टू साइन्सको कुराहरूमा जान्छु है। अब धेरैको डाउट होला यो इन्स्टिट्युटबाट नाम निस्क्यो कि निस्केन भनेर पनि डाउट होला है। अब अहिले पनि हाम्रो एउटा प्रीतिका म्याडम हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँलाई पनि म केही बेरमा बोल्न लाउँछु होला। हाम्रो चाहिँ यो लास्ट इयरको केही चाहिँ स्टुडेन्टहरूले हाम्रो निकालेको मैले यहाँ स्याम्पल मात्र राखिदिएको छु है। थुप्रै स्टुडेन्टले निकाले तर मैले यहाँ चाहिँ स्याम्पलहरू मात्र निकालेर राखिदिएँ है। अब कसैले एमडामा निकाले, कसैले काठमाडौँको मेट्रोपोलिटनमा निकाले, कसैले फेरि यो एमडा दमकमा निकाले, कसैले झापातिर निकाले है, अनि कसैले फेरि लाइफलाइन हस्पिटल विराटनगरतिर निकाले, त्यसपछि पोखरामा हाम्रो स्वरूपजीले निकाल्नुभयो, त्यसरी मुनाजीले न्युरोमा निकाल्नुभयो। अब योहरू चाहिँ हाम्रो के भयो त अंशुजीले, विनिताजीले, सलिनाजीले, ऋतुजीले हाम्रो के भयो त हाम्रो लास्ट इयरमा फुल स्कलरसिपमा उहाँहरू मजाले पढ्दै हुनुहुन्छ है। त्यही भएर डराउनु पर्दैन यो इन्स्टिट्युटको स्टुडेन्टहरूले नाम निकाले कि निकालेन भनेर। हामी इन्डिभिजुअल तपाईँलाई नम्बर पनि प्रोभाइड गरिदिन सक्छौँ है। यो स्टुडेन्टहरूको हामीले इन्डिभिजुअल नम्बर प्रोभाइड गरेर हजुरले सोध्न सक्नुहुन्छ तपाईँले नाम निकाल्नु भएको हो कि होइन भनेर। त्यही भएर हामीले ढाँटेको हुँदै होइन है। तपाईँहरूलाई यदि कसैलाई डाउट छ भने हामीसँग नम्बर लिनुहोस्, कल गर्नुहोस्, तपाईँले टिआरएलबाट नाम निकालेको हो कि होइन भनेर। उहाँले यदि यस भन्नुहुन्छ भने तपाईँले मजाले ढुक्क तरिकाले पढ्न सक्नुहुन्छ है। ल अब हाम्रो क्लासको टाइमिङको कुरा गर्ने हो भने हाम्रो मर्निङ 7 to 9, बिहान 7 to 9 र इभिनिङ 7 to 9 हुने भयो। तपाईँले जुन सिफ्टमा पढ्न मन लाग्छ तपाईँहरू त्यही सिफ्टमा बसेर पढ्न पाउनुहुन्छ। एउटा सिफ्टमा पढ्ने, यदि कसैलाई मर्निङमा पढ्न मन लागेन उहाँले इभिनिङमा पढ्न पाउनुभयो, कसैले इभिनिङमा पढ्नु मन छैन उहाँले मर्निङमा मजाले पढ्न पाउनुहुन्छ। यदि कसैले दुवै सिफ्ट पढ्न मन लागेन उहाँले दुवै सिफ्ट पढ्न पाउनुहुन्छ है। त्यही भएर टोटलमा हाम्रो कति कति घन्टाको क्लास हुने भयो त टोटल 4 आवरको क्लास हुने भयो है। दिमागमा के राख्नु त तपाईँहरूको टोटल 4 आवरको क्लास हुन्छ है। अन्ली 2500मा कति त टोटल 4 आवरको क्लास हुन्छ है। अनि डेली दुईवटावटा सब्जेक्ट हुन्छ है, चारवटा 4 आवर भइसकेपछि टोटल 4वटा सब्जेक्ट भयो। अनि यो कहिलेसम्म हुन्छ त हाम्रो असारको अन्तिमसम्म इन्ट्रान्स आउने आउने बेलासम्म हाम्रो के हुन्छ त क्लासेसहरू हुन्छ है। अनि एभ्री स्याटरडे हाम्रो के हुन्छ त मक टेस्ट अनलाइनबाटै हुन्छ। हामीले गुगल फर्मको लिङ्कहरू प्रोभाइड गर्छौँ, त्यसपछि त्यहाँ लिङ्क खोलिसकेर तपाईँले के गर्न सक्नुहुन्छ त इक्जाम दिन सक्नुहुन्छ है। एभ्री विक के हुन्छ त मक टेस्ट हुन्छ। मक टेस्ट भनेको के हुन्छ प्र्याक्टिस टेस्ट भयो, जुन चाहिँ हामीले सिटिभिटीकै मोडल क्वेसन बनाएर हामीले तपाईँहरूलाई हाल्छौँ। त्यसै प्लस टूमा डिफ्रेन्ट कलेजेसहरूको मोडल क्वेसन बनाएर हामीले हालेको हुन्छौँ है त। ल, त्यसै गरी हामीले के के प्रोभाइड गर्छौँ त हजुरहरूलाई? लाइभ क्लास त हामीले गर्ने नै भयो, 7 to 9 को अन्तरालमा बिहान र बेलुका हामीले लाइभ क्लास गर्छौँ र त्यसको रेकर्डिङ पनि हामीले प्रोभाइड गर्छौँ है। त्यसै गरी हाम्रो पुरानो क्लास जुन अहिलेको ब्याच सकिएको छ, जुन चैत्रमा हाम्रो ब्याचहरू सकियो, त्यो रेकर्डिङहरू पनि हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। त्यसै गरी बुकको पिडिएफहरू पनि प्रोभाइड गर्छौँ। अनि सिटिभिटी अन्तर्गत र त्यसपछि अब प्लस टू साइन्स पढ्न चाहनेहरूलाई मोडल क्वेसनहरू पनि हामी सबै प्रोभाइड गर्छौँ। त्यसपछि पास्टको इन्ट्रान्समा कस्तो कस्तो क्वेसन आयो भनेर हामीले त्योहरू पनि प्रोभाइड गर्छौँ। त्यसै गरी हामीले पास्टमा बनाएका एमसिक्युजहरू भिडियोहरू पनि छ र जुन चाहिँ सिटिभिटी र प्लस टू साइन्समा आएको क्वेसनहरूको हामीले भिडियोजहरू पनि एमसिक्युजको भिडियोजहरू पनि बनाइदिएका छौँ, त्योहरू पनि तपाईँहरूले पाउनुहुन्छ। त्यसै गरी हामीसँग पाउने भनेको के त तपाईँले इन्डिभिजुअल गाइडेन्स, हजुरले हामीलाई म्यासेज र कल समय मिलाएर हामीलाई गर्न सक्नुहुन्छ। हामीसँग टाइम मिलिसकेपछि हामी तपाईँहरूलाई हेल्प गरि नै हाल्छौँ है। हामीले एउटा फ्रेन्डली इन्भाइरोमेन्ट है, दिदीबहिनी जस्तो हामी सबैजना हुनुहुन्छ है, दाइ भाइ जस्तो हामी मिलेर चाहिँ हामी पढ्छौँ है। र हाम्रो फी मात्र 2500 रहेको छ है। हामीले असारको अन्तिमसम्म मात्र 2500 मा तपाईँहरूलाई पढाउँछौँ। ल, अब यो कलेजेसहरू भयो, मैले आफ्नो हामीले टिआरएल एजुकेसन इन्स्टिट्युटको फेसबुक पेजमा पनि हालिदिएको थिएँ। अब यो पिसिएल नर्सिङको कलेजहरू भयो, यदि कसैलाई नर्सिङको लिङ्कहरू चाहिएछ भने म तपाईँलाई लिङ्क पनि पठाइदिएको छु, यो भिडियोमा पनि मैले इन्क्लुड चाहिँ गरिदिएको छु है। अब कोशी प्रदेशमा डिफ्रेन्ट कलेज कुन कुन कलेजहरू चाहिँ हेर्न सक्नुहुन्छ, त्यसरी लुम्बिनीमा कुन छ, सुदूरपश्चिममा कुन छ, त्यसरी गण्डकीमा कुन छ, मधेसमा कुन छ र त्यसै गरी बागमतीमा कुन कुन कलेजहरू छ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। हामीले फेसबुकमा टिआरएल एजुकेसन इन्स्टिट्युटको पेजमा पनि हालिदिएको छौँ, त्यहाँबाट पनि डाउनलोड गरेर मोबाइलमा राख्न सक्नुभयो अथवा यो भिडियोमा पनि हेर्न सक्नुभयो है। त्यसै गरी मैले फार्मेसीको पनि हालिदिएको छु। त्यसै गरी फेसबुक पेजमा तपाईँले फार्मेसीको पनि हेर्न सक्नुभयो है। यदि अरू कसैलाई अरू फिल्डको पनि चाहिन्छ भने मलाई भन्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीले त्यो पनि हजुरलाई प्रोभाइड गर्छौँ नै है। ल, अब यो चाहिँ के भयो त हाम्रो ओभरअल सिटिभिटीको कुरा र हाम्रो क्लासको बारेमा कुराहरू भयो है। अब प्लस टू साइन्सको ब्रिज कोर्सको बारेमा मैले कुरा गर्छु है। अब सेम कोर्स पढाइ एउटै हो, किनभने क्लास 10 सबैले एउटै पढेर आएको हो है। क्लास 10 सबैले एउटै पढेर आएको हो। त्यहाँ म्याथ, साइन्स, इङ्ग्लिस, यताउति सोसल स्टडिज, एकाउन्ट सबैले एउटै एउटै सब्जेक्ट पढेर आएको हो। त्यही भएर इन्ट्रान्स पनि एउटै नै हुने भयो है।
हजुर।
त्यही भएर इन्ट्रान्स पनि के हुने भयो त एउटै नै हुने भयो। अब सब्जेक्ट के के हुन्छ त म्याथ, साइन्स र इङ्ग्लिस हुन्छ है। म्याथ, साइन्स र इङ्ग्लिस त कम्पलसरी नै हुने भयो। अब कुनै कुनै टाइममा जीके को पनि पोर्सन हालिदिएको हुन्छ है, समथिङ पर्सेन्ट जम्मा 5-6 वटा क्वेसन चाहिँ जीके कोबाट पनि हालिदिन्छ। अब जीके को लागि हामीले के गर्छौँ त भन्दाखेरि हजुरहरूलाई भिडियोज बनाएर हामीले हजुरलाई प्रोभाइड गर्छौँ, किनभने जीके को कोर्स भनेको धेरै नै हुन्छ है। अब कुन क्वेसन पर्छ भन्ने त एक्ज्याक्टली कसैले कुनै पनि इन्स्टिट्युटले भन्न सक्दैन, तर करेन्ट अफेयरको कुराहरू, नयाँ नयाँ कुराहरू जुन चाहिँ छ त्यही नै तपाईँले के गरिदिन्छ त इक्जाममा हालिदिन्छ। जुन चाहिँ सबैले सुनिरहेको छ, जुन चाहिँ तपाईँहरू क्विज कन्टेस्टमा जानुहुन्थ्यो त्यो क्वेसनहरू नै के गरिदिएको हुन्छ त हालिदिएको हुन्छ। त्यही भएर हामीले एउटा तरिकामा हामीले तपाईँहरूलाई जीकेको क्वेसनहरू चाहिँ प्रोभाइड गर्छौँ है। अब टोटल तपाईँले इन्ट्रान्सको इक्जाम तपाईँलाई पनि कतिको इक्जामको हुन्छ त 100 मार्क्सकै हुन्छ। यदि कसैले प्लस टू साइन्सको इक्जाम दिनुहुन्छ भने उहाँहरूलाई पनि कति मार्क्सको हुन्छ त 100 मार्क्सको हुन्छ। अब ठ्याक्कै तोकिदिएको चाहिँ छैन है। साइन्सहरूको लागि के हुन्छ त कलेज अनुसार के हुन्छ त इन्ट्रान्सहरू हुन्छ, कलेज अनुसार के हुन्छ त इन्ट्रान्सहरू हुन्छ, अनि तिनीहरूको आफ्नो प्याटर्नमा के हुन्छ त इन्ट्रान्स इक्जाम उनीहरूले गर्छ है। तर हामीले रिसर्च गर्ने बेला के पायौँ त भन्दाखेरि यदि कसैले प्लस टू साइन्सको ब्रिज कोर्स, यदि कसैले प्लस टू साइन्सको इन्ट्रान्स इक्जाम दिन्छ भने उहाँहरूलाई चाहिँ 50% साइन्सबाट आउँछ र 20% इङ्ग्लिसबाट आउँछ र 25 to 30% केबाट आउँछ त 30 म्याथबाट आउँछ भन्ने चाहिँ हामीले के गर्यौँ त रिसर्च गरेका थियौँ है। ओभरअल कति आउने भयो त 50% साइन्सबाट आउने भयो, 20% इङ्ग्लिसबाट आउने भयो र 25 to 30% केबाट आउने भयो त म्याथबाट आउने भयो। अब क्वेसन हाम्रो पनि केबाट आउने भयो त 9 र 10बाट आउने भयो। केबाट आउने भयो त 9 र 10बाट आउने भयो। No need to read any class 11 12 course. अब कुनै पनि जरुरी छैन। अब इन्स्टिट्युटहरूले के गरिदिन्छ भन्दाखेरि प्लस टू साइन्सलाई 11 12 को कोर्सेसहरू पढाइदिन्छ। त्यो किन पढ्नु पर्यो त, किन किन बिचरा बच्चालाई टाउको दुखाउनु पर्यो त? तपाईँहरूले 11 12मा गएर अभियसली पढ्नु नै हुन्छ, त्यो किन चाहिँ पढ्ने भन्ने कुरा आउँछ क्या है। तर पनि हामीले थोरै पोर्सन चाहिँ प्लस टू साइन्सको पनि हालिदिएको छौँ है, जुन चाहिँ एउटा प्याटर्न छ जुन त्यो हामीले हालिदिएको छौँ है, नहालेको होइन, फेरि हामीले हालिदिएको छौँ। अब कसैलाई यदि पढ्न मन लाग्छ भने त्यो हजुरहरूले क्लासको लिने, यदि कसैलाई पढ्न मन लाग्दैन भने नलिँदा पनि फरक चाहिँ पर्दैन। तर 11 12को कोर्स चाहिँ पढ्नु पर्ने नेसेसरी छैन। क्लास 9 र 10 को कुराहरू चाहिँ मजाले पढ्नु होला है। ल, अब प्लस टू साइन्सको मेन मेन कलेजहरू, अरू कलेजहरू थुप्रै छ है, थुप्रै नै छ, तर स्कलरसिप पाउनेहरू चाहिँ अब सबै मोस्टली चाहिँ पढ्न मन लागेको कलेजहरू यो चाहिँ हो नि। पहिलो नम्बरमा सबै प्लस टू साइन्सको लागि के हुन्छ त? सेन्ट जेभियर्स कलेज भन्ने हुन्छ, जुन चाहिँ माइती घरमा छ। त्यसै गरी सैनिक कलेज हुन्छ, त्यसै गरी एसओएस कलेज हुन्छ, नेपाल पुलिस स्कुल हुन्छ, त्यसै गरी सेन्ट मेरी कलेज र बुढानीलकण्ठ हुन्छ। यो चाहिँ हाम्रो के भयो त? मेन कलेजेसहरू जहाँ चाहिँ स्कलरसिप निकालेर राम्रो पढाइ हुन्छ। राम्रो पढाइ त अहिले त जुनै कलेजमा पनि छ, तर यो चाहिँ के भयो त? हाम्रो मेन प्रायोरिटी लिस्टमा चाहिँ तपाईँहरूले यो कलेजहरू राख्न सक्नुहुन्छ है। ल, त्यसै गरी अब यो हाम्रो काठमाडौँ मेट्रोपोलिटनको के छ त स्कलरसिपको बारेमा छ है। अब बालेन स्कलरसिप सबैले भनिरहेको छ, के रहेछ त भन्दाखेरि हरेक कलेजमा के गरेको छ त 10% सिट चाहिँ एलोकेट गरिदिएको छ। हरेक वर्ष चाहिँ 2-3 वर्षदेखि के भइरहेको छ त एराउन्ड 4000 टु 5000 सिट चाहिँ के गरिदिएको हुन्छ त छुट्याइदिएको छ है। एभ्री कलेजमा 10% सिट चाहिँ छुट्याइदिएको छ है। 5-6 वटा सिट चाहिँ के गरिदिएको छ त छुट्याइदिएको छ। अब यसको फर्म कहाँ भर्ने त? अनलाइन नै फर्म भर्ने, जुन चाहिँ एसईको रिजल्ट पछि बल्ल के आउँछ त नोटिस आउँछ है। एसईको रिजल्ट पछि बल्ल नोटिस आउँछ है। अनि मिनिमम जिपिए कति चाहियो त एप्लाई गर्नको लागि? 1.6 जिपिए आएको छ भने तपाईँहरूले एप्लाई गर्न पाउने भयो है। अनि मेन प्रायोरिटी कसलाई दिन्छ त? कम्युनिटी स्कुल, सरकारी स्कुललाई नै प्रायोरिटी दिने हो है। यसमा पनि सरकारी स्कुललाई नै मेन प्रायोरिटी दिन्छ। त्यसै गरी प्राइभेट स्कुललाई पनि छुट्टाएको चाहिँ छैन है। फेरि प्राइभेट स्कुललाई पनि यदि तपाईँहरूले स्कुलमा पढ्दै गर्दाखेरि यदि तपाईँहरूले 10% स्कलरसिप पाउनु भएको छ भने है, क्लास 9 10 8 9 10 मा यदि तपाईँहरूले 10% स्कलरसिप चाहिँ स्कुलबाट पाउनु भएको छ भने त्यो स्टुडेन्टहरूले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ है। कोही चाहिँ मेरिट लिस्टमा पनि पढेको होला, कोही फ्रीमा पनि पढेको होला प्राइभेट स्कुलमा पनि है, उहाँहरूले चाहिँ मजाले एप्लाई चाहिँ गर्न पाउनुहुन्छ है। त्यसरी quota students are given priority, लक्षित वर्ग है, मैले अघि नै पनि भने दलित, जनजाति, मधेसी, पिछडिएका जातहरू हुनुहुन्छ भने उहाँहरूले मजाले प्रायोरिटी चाहिँ दिएको छ है, नदिएको होइन, प्रायोरिटी उहाँहरूले हालेकै छ। पहिला सरकारी स्कुल, त्यसपछि कोटाको मान्छे, त्यसपछि प्राइभेट स्कुललाई प्रायोरिटी अनुसार हालिदिएको छ। अब यसमा पनि के छ त म्याथबाट 30 मार्क्सको आउँछ, साइन्सबाट 30 मार्क्सको आउँछ, इङ्ग्लिसबाट 30 मार्क्सको आउँछ र जिकेबाट कति मार्क्सको आउने भयो त 10 मार्क्सको आउने भयो। अब हेर्नु त तपाईँले सिटिभिटीको कोर्सेस भने पनि, प्लस टू साइन्स भने पनि, या बालेन स्कलरसिप भने पनि हाम्रो मेन प्रायोरिटी के रहेछ त म्याथ, साइन्स र इङ्ग्लिस रहेछ। यदि म्याथ, साइन्स र इङ्ग्लिस सबैको राम्रो छ भने तपाईँहरूले जुनै पनि स्कलरसिपको एक्जाम चाहिँ दिन पाउनुहुन्छ र मजाले तपाईँहरूले क्र्याक गर्न सक्नुहुन्छ है। ल, अब यो चाहिँ हाम्रो के भयो त रुटिन भयो है। अब वेडनेसडेदेखि जुन क्लास सुरु हुन गइरहेको छ यो हाम्रो के भयो त रुटिन भयो। अब इङ्ग्लिस र बायोलोजी क्लास चाहिँ हामीले के गरेको छौँ त वैशाखको 9 गतेबाट चाहिँ हामीले सुरु गर्दैछौँ। किन गर्दैछौँ भन्दाखेरि अब विद्यार्थीहरू त बल्ल एसई दिएर बस्नु भएको छ नि त हैन। यदि हामीले 5वटा सब्जेक्ट यदि निरन्तर चलाइराख्यौँ भने त नयाँ विद्यार्थीलाई त गाह्रो हुने भयो नि त हैन, त्यो उनीहरूले त्यो पेसमा पढ्न पाउनुहुन्न है। त्यही भएर हामीले अहिले सुरु गर्ने भनेको म्याथ, फिजिक्स र केमिस्ट्री क्लास हामीले यो बुधबारदेखि सुरु गर्न गइरहेका छौँ है। तपाईँहरूले यो रुटिन हामीले ग्रुपमा पठाइदिन्छौँ, त्यसपछि तपाईँहरूले यो रुटिन अनुसार तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। त्यसै गरी इङ्ग्लिस र बायोलोजी क्लास चाहिँ हामीले वैशाखको 9 गतेदेखि हालिदिएका छौँ। किन राख्यौँ त भन्दाखेरि हाम्रो नयाँ स्टुडेन्टहरू आउनु, तपाईँहरूको नयाँ साथीहरू आउनुहुन्छ नि त है, नयाँ साथीहरूलाई त इङ्ग्लिस र बायोलोजी पढ्न दिनु पर्यो है। फिजिक्स र केमिस्ट्री म्याथ त हामीले फेरि रिभिजन गरि नै हाल्छौँ उहाँहरूको लागि, तर इङ्ग्लिस र बायोलोजी चाहिँ मेन मेन राम्रो, किनभने इङ्ग्लिस र बायोलोजी मेन सब्जेक्ट भएको कारणले गर्दा चाहिँ हामीले 9 वैशाखबाट राखिदिएका छौँ है। त्यही भएर नरिसाउनु होला है, नरिसाउनु होला है फेरि इङ्ग्लिस र बायोलोजीको क्लास भएन भनेर, किनभने नयाँ विद्यार्थी आउनको लागि चाहिँ हामीले राखिदिएको छौँ है। अब तपाईँहरूको बुधबार भनेको बिहानको 7 बजे फिजिक्स क्लास हुन्छ र 8 बजे के को क्लास हुन्छ त म्याथको क्लास हुन्छ बिहानको है। त्यसै गरी इभिनिङमा पहिलो क्लास म्याथ हुन्छ र दोस्रो क्लास के हुने भयो त फिजिक्स हुने भयो। त्यसरी थर्सडे केमिस्ट्री र म्याथ हुने भयो बिहान, त्यसै गरी बिहान इभिनिङमा के हुने भयो त फिजिक्स र केमिस्ट्री। त्यसरी फ्राइडे के हुने भयो त केमिस्ट्री र फिजिक्स बिहानमा, अनि त्यसै गरी इभिनिङमा के हुने भयो त? केमिस्ट्री र म्याथ है। अनि इङ्ग्लिस र बायोलोजी कहिलेदेखि हुने भयो त? 9 गतेदेखि हुने भयो भनेर चाहिँ दिमागमा राख्नु होला है। यो हामीले तपाईहरुलाई ग्रुपमा पठाइ नै हाल्छौँ। ल, अब बुकको रिकमेन्डेसन तपाईहरुले सोध्नु भइरहेको थियो, कुन बुक पढ्दा ठिक होला भनेर सोध्नु भइरहेको थियो। अब यो चाहिँ अब हाम्रो पढ्दै गरेको एउटा विद्यार्थीले पठाउनु भएको थियो यो बुक चाहिँ। अब उहाँलाई चाहिँ यो बुक राम्रो लाग्यो, त्यही भएर तपाईहरुले यो देवेन्द्र विष्टको after SC nursing entrance booster चाहिँ तपाईहरुले नर्सिङको लागि चाहिँ युज गर्न पाउनुभयो है। अब नर्सिङ मात्र भएन, HA, pharmacy, dental, radiography, CMLT, HA, ophthalmic साइन्सहरू कुनै पनि कोर्सेसको लागि तपाईहरुले यो फर्स्ट बुक चाहिँ रिकमेन्ड गरेँ है मैले। त्यसै सेकेन्ड भनेको गुणराज लुइटेलको छ यो after SC bridge course entrance preparation, यो पनि तपाईहरुले लिन पाउनुभयो, जुन चाहिँ गुडविलकै छ। दुइटै चाहिँ के छ त? गुडविलकै छ है। तपाईहरुले यो जुन बुकमध्ये जुनै पनि लिन पाउनुहुन्छ है, कि किन्न सक्नुहुन्छ है। यो एउटा प्र्याक्टिस बुक किन्दा चाहिँ राम्रो हुन्छ है, धेरै पर्दैन, 800-900 पर्छ, धेरै पर्दैन, तपाईहरुले बुक किन्न पाउनुहुन्छ। अनि यो entrance exam preparation practice book छ, यो पनि लिन पाउनुभयो। अनि यो त अनि अथवा यो असक्सेस मन्त्रको सिटिभिटी इन्ट्रान्स सल्युसन छ, यो पनि लिन पाउनुभयो है। अब यो चाहिँ मैले के गरेँ त बुकहरू रिकमेन्ड गरेँ। अब यो बुकहरू तपाईँलाई प्लस टू साइन्सको लागि पनि यो बुक काम लाग्छ है। नयाँ नयाँ एकदम हेभी बुक किनिराख्नु पर्दैन है। हेभी बुक किन्नु भयो भने के हुन्छ त, धेरै गन्जागोल हुन्छ है। 11 12 को क्वेसनहरू हालिदिएको हुन्छ जुन हामीलाई पढ्नुपर्ने नेसेसरी छँदै छैन, किनभने तपाईँ बल्ल 10 पास गरेर बस्नु भएको छ है। तपाईँले 11 12 को किन टाउको दुखाउँछ, किन चाहिँ इन्ट्रान्स लिन्छ त, इन्ट्रान्समा किन क्वेसन हाल्छ त, हाल्दैन है। बेसिक कुराहरू सबैको क्लियर छ भने उहाँहरूले जुनै पनि इन्ट्रान्स प्रिपरेसन मजाले क्र्याक गर्न पाउनुहुन्छ। मैले क्लासले के भने त भन्दाखेरि सबैको बेस क्लियर छ, सबैको फर्मुलाज क्लियर छ, सबैले 10 मा राम्ररी पढ्नु भएको छ र हाम्रो गाइडेन्सको हेल्पले तपाईहरुले राम्रो गर्नु भएको छ भने तपाईहरुले मजाले चाहिँ इन्ट्रान्स क्र्याक गर्न सक्नुहुन्छ है। केही हेल्प भए हामी तपाईहरुसँगै रहनेछौँ है। तपाईहरुले एउटा स्टेप चाल्नु, हामीले हरेक स्टेपमा हजुरहरूलाई गाइड गर्नेछौँ। हामीले टिआरएल फ्यामिली हजुरसँगै सधैँमै रहनेछौँ है। Thank you. मैले यति नै स्लाइडको प्रेजेन्टेसन राखेँ है।